म केही पाउला भनेर काङ्ग्रेसमा अथवा यो राजनीतिमा लागेको पनि होइन। म 23 सालको भदौ महिनाबाट काङ्ग्रेसभित्र ढोकाभित्र पसेछु। मलाई त्यो काङ्ग्रेसमा पसिया पनि मलाई थाहा थिएन। पस्दै पस्दै जाँदाखेरि राम्रै ठाउँमा पसिया रहेछु र आज राम्रै के अरे ठाउँमा पसिया भन्ने मलाई अनुभूत हुँदै गयो। र मेरो जमात बढाउन मैले जति प्रयास गरेँ त्यो सायद धादिङमा सबभन्दा धेरै मैले प्रयास गरेको छु। र यो असीमित के अरे धेरै मान्छेहरू चाहिँ काङ्ग्रेसमा अहिले गाउँमा जाँदा पनि तपाईँले बनाएर भएको काङ्ग्रेस भन्छन्। हरेक ती चाहनाहरू मैले गर्दै आफ्नो पुरा गर्दै गएको छु। र त्यस कारणले कुनै यो चिज पाउला यो बनुला भनेर लाग्यो होइन। पाउँदै जाँदा अहिले चाहिँ यो आन्तरिक मामिला तथा कानुन मन्त्रीमा तपाईँले बसिदिनुहोस् भनेर मलाई आग्रह गरेका कारणले म बसेको हुँ। र मैले कति चाहना पुरा गर्न सक्छु र दुनियाँमा जे चिज पनि जसले पनि के विचार गर्नु भने पाएपछि पाउनुभन्दा जोगाउनु गाह्रो हुन्छ। र त्यस कारण पाउँदा जति खुसी हुन्छ मान्छे त्योभन्दा बढी त्यसको जोगाएर राम्रोसँग राख्यो, त्यसलाई फलाइ फुलेर राख्यो र पछि जाने बेलामा त्यस्तै चाहिँ खुसी भए मानिस भने बल्ल मैले पाएको सार्थक हुन्छ। अरू बाहिरबाट सहयोग प्राप्त भएको छ। यदि भित्री रूपले अनुशासित समाज बनाएर उहाँले जुन किसिमको कुनै भित्रपट्टि यहाँ भेदभाव नगरिकन जुन प्रकारले उहाँले यो स्कुल यो कलेजलाई अहिले आज यो अवस्थामा ल्याउनु भएको छ, त्यसको लागि म हृदयदेखि नै शम्भु कुमार श्रेष्ठलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसको करिब करिब फादर भने पनि हुन्छ उहाँलाई, शम्भु कुमार श्रेष्ठलाई यो स्कुलको फादर भने पनि हुन्छ। र त्यस कारणले हृदयदेखि नै म ताली लगाएर स्वागत गर्न चाहन्छु र त्यसै गरी रामनाथजीले पनि धेरै ठुलो धेरै ठुलो मेहनत गर्नुभएको छ र यिनै यही क्याम्पसलाई बढाउन हरेक ठाउँमा गएर धेरै मानिसहरूका खप्की सुहाउनु भएको छ र धेरै मिहिनेत गरेर यो क्याम्पसको भौतिक संरचना बनाउन उहाँले प्रयास गर्नुभएको, सबै कुरा मिलेर आज यो अवस्थामा विकास भएर आएको छ। र यसको मैले मेरो जिन्दगीमा मैले राणा शासन पनि देखेको छु र पञ्चायतको शासन राजा शासन पनि देखेको छु र त्यो सम्पूर्ण खिलाफमा लागेर म जुन बेलादेखि लागेर हिँडेँ र आज बहुदल शासन पनि मैले बेहोरेर आइरहेको छु। र त्यस कारणले यी सबै हुँदा हुँदै मानिसहरूको चाहना असीमित हुँदै जान्छ, मानिसहरूलाई पुग्दैन। अमेरिकामा पनि यही चाहना छ, हामी कहाँ पनि यही चाहना छ। मानिसले कहिले पनि मलाई पुग्यो भन्ने चाहना हुँदैन। जनताको यो अधिकारको कुरा हो, हामीले त्यो अधिकारलाई लडिदिने हो। राजनीति गर्ने मान्छेले त्यो अधिकारको लागि लडिदिनुपर्छ र लडिदिइसकेपछि भएन भन्न जुन मानिसहरूले भएन भन्छ नि, त्यो भएन भन्ने अधिकार उसको हामीले नै दिलाऊ, भएन भन भनेर त्यो अधिकार दिलाउन कोसिस गरिदियो।
टिचर कि बाहिर टिचर क्याम्पस सभा टिचर अनि क्याम्पस सभा सदस्य डिभाइडेड एकजना त सबै त किन सबै राख्नु
र त्यसको लागि हामीले र राजनीति त्यति बेला राजनीति गरिदिने मान्छे विपरीत क्षेत्रको राजनीति गर्ने मान्छे पाउनु दुर्लभ थियो। दुर्लभको बेलामा पनि फेला पारी पारी हाम्रो पक्षमा यो विपरीत राजनीति गर्न लागि पञ्चायतले के अरे तानाशाही व्यवस्थाको खिलाफमा लगाएर प्रजातन्त्र ल्याएर जनताको चाहना असीमित चाहनाहरूलाई चाहिँ उजागर गर्ने कुरामा कसरी गराउन सकिन्छ भनेर लाग्ने मानिसहरूको जमात पाउनु बडो दुर्लभ थियो।
लेडी चाहियो। अरू
र कोही कोही कुनै पक्ष कोही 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 म आज कसैलाई पनि मेरो विपरीत के अरे विचारधाराको भन्ने ठान्दिनँ। अहिले तपाईँको हामी त साँच्ची भन्ने हो भने माओवादी र एमाले काङ्ग्रेस यो समाजले गाली गर्दा यो तिनटालाई एउटै फोटोमा हेर्छन्, एउटै दृष्टिकोणले हेर्छन्। हामीले जसले गल्ती गरे पनि यो एउटै हुन् भन्छन्। त्यस कारणले हामीले अलग भएर म बेग्लै हुँ, मैले गलत हुँ भनेर म चाहिँ मैले मात्रै गलत गल्ती गरेको छैन, उसले गल्ती गरे भन्नु पाइँदैन। त्यस कारणले म त भन्छु यो तिनैवटा पार्टी मिलेर सरकार बनाएर चलाइदिएदेखि धेरै राम्रो हुन्छ। र मैले कतिपय नेताहरूलाई त्यो पनि मैले आग्रह गरेको छु, सबै नेताहरू मिल्नुहुन्न होला, तर त्यसरी त्यो भावना राखेर अगाडि बढ्यो भने यस्ता सामान्य कुराहरू मिलेर जान्छ र असीमित जनताको चाहना हामीले पुरा गर्दै जानुपर्छ र यसलाई अगाडि बढाउँदै जानुपर्छ र चुस्त दुरुस्त कुनै।
पुलिस प्रशासन यसको हिजोको अवस्थामा पुलिस प्रशासन चल्न सक्दैन। आज उसलाई चाहिने साधन स्रोत चुस्त दुरुस्त र उसको तालिम हरेक कुरा आज अन्तर्राष्ट्रिय जगतको दाँजोमा हामीले पुर्याइदिनुपर्छ। प्रहरी फोर्सलाई पनि, सेनाको फोर्सलाई पनि त्यसै गरी बनाइदिनुपर्छ। जनताको फोर्सलाई पनि चाहना, असीमित चाहनाहरू हामीले पुरा गर्दै जानुपर्छ। र त्यस भएको हुनाले हाम्रो यो जनताको जुन नैसर्गिक आवश्यकता हो, प्रजातन्त्रले के कुरा बताउँछ भने प्रजातन्त्र भनेको स्वतस्फूर्त व्यवस्था हो। प्रजातन्त्र आफैले चलाउने व्यवस्था हो, आफैले चलाउने व्यवस्था हो। र त्यसकारण यो धाक डर धाक देखाएर मात्रै चलाउने व्यवस्था होइन। र तर जनताको चाहना चाहिँ तपाईँले विचार गर्नुहोस्, आज कयौँ वर्ष चलिसकेको अमेरिकामा, अस्ति तपाईँहरूले देख्नुहोस् टेक्सासमा को लुटपाट र त्यो कोटेश्वरको लुटपाट एउटै हो, एउटै प्रकारको हुँदो रहेछ नि त। आखिर लुटपाट त मान्छेले गर्दो रहेछ, असीमित चाहना हुँदो रहेछ। त्यो कुरालाई हामीले ध्यान दिएर हामीले यिनै कुराहरू जनताको यो भावनालाई बुझेर हामीले उनीहरूको असीमित चाहनाहरूलाई हामीले पुरा गर्दै जानुपर्छ। हामी त्यसमा चाहिँ लागिरहनुपर्छ, निरन्तर लागिरहनुपर्छ। र कुन कुन कुराले हामी चाहिँ त्यसलाई हामी जनताका चाहनाहरू पुरा गर्न सकिन्छ त्यो कुरामा दत्तचित्त भएर लाग्नुपर्छ। र आज हामीले जे पाएका छौँ र यो पाउला भनेर म चाहिँ साथी हो सत्य भन्छु, र म कुनै नेताहरूकहाँ धेरै जाने मान्छे पनि होइन, र म केही पाउला भनेर काङ्ग्रेसमा अथवा यो राजनीतिमा लागेको पनि होइन। म 23 सालको भदौ महिनाबाट काङ्ग्रेसभित्र ढोकाभित्र पसेछु। मलाई त्यो काङ्ग्रेसमा पसिया पनि मलाई थाहा थिएन। पस्दै पस्दै जाँदाखेरि राम्रै ठाउँमा पसिया रहेछु र आज राम्रै के अरे ठाउँमा पसिया भने मलाई अनुभूत हुँदै गयो। र मेरो जमात बढाउन मैले जति प्रयास गरेँ त्यो सायद धादिङमा सबभन्दा धेरै मैले प्रयास गरेको छु। र यो असीमित के अरे धेरै मान्छेहरू चाहिँ काङ्ग्रेसमा अहिले गाउँमा जाँदा पनि तपाईँले बनाएर भएको काङ्ग्रेस भन्छन्। हरेक ती चाहनाहरू मैले गर्दै आफ्नो पुरा गर्दै गएको छु। र त्यस कारणले कुनै यो चिज पाउला यो बनुला भनेर लागे होइन, पाउँदै जाँदा अहिले चाहिँ यो आन्तरिक मामिला तथा कानुन मन्त्रीमा तपाईँले बसिदिनुहोस् भनेर मलाई आग्रह गरेका कारणले म बसेको हुँ। र मैले कति चाहना पुरा गर्न सक्छु र दुनियाँमा जे चिज पनि जसले पनि के विचार गर्नु भने पाएपछि पाउनुभन्दा जोगाउनु गाह्रो हुन्छ। र त्यस कारण पाउँदा जति खुसी हुन्छ मान्छे त्योभन्दा बढी त्यसको जोगाएर राम्रोसँग राख्यो, त्यसलाई फलाइ फुलाइ राख्यो र पछि जाने बेलामा त्यस्तै चाहिँ खुसी भए मानिस भने बल्ल मैले पाएको सार्थक हुन्छ। र त्यस कारणले यिनै कुराहरू सत्तामा हुने, सत्तामा जाने र पद इच्छा चाहना राख्ने सबै साथीभाइ अरू पनि धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि यिनै के अरे इच्छा राख्नुहोस् भन्ने मेरो शुभकामना व्यक्त गर्दै र यो क्याम्पसको उत्तरोत्तर प्रगति शुभकामना। र तपाईँहरूले मलाई भन्नुहोला, खुला दिलले भन्नुहोला, मैले गर्न सक्ने काम तपाईँहरूले भन्नुहोला। म कुनै किसिमको कसर बाँकी नराखिकन तपाईँहरूको म सेवा गर्छु भन्ने यिनै सेवा सहयोगका साथ, यिनै कुराहरूको साथ, यिनै भावनाको साथ म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद आन्तरिक मामिला तथा कानुन मन्त्री शिवराज अधिकारीज्यूलाई।